म तपाईँहरूलाई इक्जाम्पल दिन्छु। Few days back my brother called me के एन्ड he said, "दाइ, मेरो बजेट यति छ, मैले कुन इभी लिँदा हुन्छ?" भनेर सोध्यो मलाई। अनि त्यसपछि मैले उसको रिक्वायरमेन्टहरू सोधेँ, सबै चिज बुझेँ। त्यो सबै गर्दा मलाई केही गाडीहरू मेरो दिमागमा आयो। फर इक्जाम्पल, टाटाको गाडी मेरो दिमागमा आएको थियो, not curve, Nexon K3 है। त्यसपछि MG S5, त्यसपछि आएर मेरो दिमागमा एटो 2 बिवाइडीको, त्यो पनि आएको थियो है। अरू गाडीहरू उसको बजेटभन्दा माथि गइरहेको थियो। फर इक्जाम्पल, ओमोडा, डिपाल S05, त्यो उसको बजेटभन्दा माथि गइरहेको थियो। अनि मैले उसलाई के भने भने, तिम्रो निड्स एन्ड रिक्वायरमेन्टहरू हेरेर यो सब गाडीहरू एकपल्ट चेक गर न गएर भनेर भने। उसले गएर गाडीहरू चेक गरेर आयो। उसले सबै सोरुममा गयो, टेस्ट ड्राइभ गर्यो, हेऱ्यो, आयो। हेरेर आएपछि उसले MG S5 मन परायो। अनि मैले MG S5 लिउँ त दाइ भनेर सोधेँ। मैले, "Don't ask that to me. यो तिमीले गाडी किन्न आँटेको छौ, that's gonna be your decision. तिमीले भनिरहेको ब्रान्ड, हामीले हेरिरहेको ब्रान्ड सबै राम्रो छ। यो मध्येमा अब तिमीलाई कुन चाहिँ गाडीले सेटिस्फाई गर्दैछ, तिम्रो रिक्वायरमेन्ट कुन गाडीले फुलफिल गरिरहेछ?" अब त्यसै आएर मैले भने, उसले पनि त्यही नै गर्यो। He got MG S5. अब अर्को एकजना मेरो साथी, उहाँको रिक्वायरमेन्ट पनि यस्तै थियो। उहाँले पनि मलाई सोध्नुभयो। उहाँसँग सोधेपछि उहाँले BYD Atto 2 book गर्नुभयो। मेबी एटो 2ले उहाँको रिक्वायरमेन्ट फुलफिल गर्यो। सो यो मान्छेहरूको इन्डिभिजुअल चोइसहरू हो। आफूलाई मनपर्ने चिजहरू हेर्नुहोस्। मोस्ट अफ the गाडी राम्रै छ हाम्रो है। थोरै रिसर्च आफ्नो साइडबाट पनि गर्नुहोस्। म आफूलाई मन परेको गाडी किनेँ मैले MG 4। धेरै साथीभाइहरूले यसको ग्राउन्ड क्लियरेन्स राम्रो छैन, सेडान धेरै चल्दैन, यो सेडान त होइन, हेचब्याक हो, बट सेडान टाइपको गाडी धेरै हुँदैन लिनु यो हाम्रो टाइपको रोड कन्डिसनको लागि भने। नो, मेरो रिक्वायरमेन्ट मैले फुलफिल गरिरहेको छ and I'm happy driving MG 4. त्यो हो है मेरो कुरा त।